त्यसपछि आएर बुढी पहाडको उत्तरी गाउँहरूमा जाने बाटो हो यो। यो चैनपुर नगरपालिका वडा नम्बर 6 मा पर्दो रहेछ। हाम्रो चैनपुर सुरक्षित चैनपुर। अहिले हामी चाहिँ एउटा धर्मदेवी नगरपालिका वडा नम्बर 4 मा रहेको यो माङलिङ हो। याक्खा चोक माङलिङ सङ्खुवासभामा छौँ हामीहरू। गजब राम्रो चाहिँ दृश्य छ यो दृश्य तपाईँलाई राखेँ। भए पनि यो मुडे भन्ने ठाउँ आउनुहुन्छ। हामी चाहिँ अहिले सङ्खुवासभा जिल्लाबाट खाँदबारीबाट आउँदै गर्दाखेरि हामी चाहिँ बिचबाट यहाँ क्रस गरेका छौँ। मुडे बजार रमाइलो लाग्यो। यस पहाडमा चिटिक्क परेको बस्ती, यो नेपाली परिवेश छ सायद यहाँ होइन, र मौसम क्षणभरमा बदलिराख्ने भएको हुनाले पनि यहाँको लाउरे पारा पनि देखियो। मुडे
झिली जस्तो रहेछ।
यस राम्रो चोकमा आइपुग्यो। दुईवटा लगा न,
के देखे त देखिएन।
उताबाट आउँछ यता राम्रो सत्र पार है। धर्मदेव नगरपालिका वडा नम्बर 3 मुडे भन्ने पर्छ। शनीश्वरी ठाउँ हो यो, निकै महत्त्वपूर्ण ठाउँ छ। यहाँदेखि अगाडि बढ्यो भनेपछि तिनजुरी क्षेत्र। हामीले गुराँसको बोट ठानिरहेको थियौँ दर्शक, यो चाहिँ रहेछ चाँपको बोट होइन, चापे मुडे। यो ठाउँको नाम नै चापे मुडे रहेछ होइन। एक समय चाहिँ यहाँ ठुल्ठुलो चाँपको बिरुवा भएको र त्यो चाँपको बोटो ढालेर चाहिँ ठेगी बनाउन लगेपछि त्यसपछि यो ठाउँको नाम चाहिँ अब चापे मुडे राखिएको रहेछ।
मिलिटरी
अहिले त मुडे मात्रै भन्ने गरिन्छ। अघिसम्म हामी एउटा भ्रममा के थियौँ भने यो गुराँसको चाहिँ बिरुवा बनाइयो भन्ने थियो, फुल त्यस्तो नहुनुपर्ने भने मैले चाहिँ होइन, तर वास्तवमा चाहिँ यो चाँपको बिरुवा रहेछ। ओके,
पुरा मिस्टेक भयो नि। फेरि फोन गरिहाल्यो।
धर्मदेव नगरपालिका भ्रमण गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। अब हामी तिनजुरे क्षेत्र प्रवेश गर्दैछौँ। अब सल्लाहको बिरुवाहरू पनि देखिन थाल्यो। कति राम्रो मन्दिर, वाउ। हेलो दर्शक, हामी चाहिँ बसन्तपुर आइपुगेका छौँ। अब बसन्तपुरबाट हामी म्याग्लुङतिर अगाडि बढ्छौँ। म्याग्लुङ चाहिँ यतातिर पर्छ ल। भोलि चाहिँ हामी यही बाटो फेरि फर्केर तिनजुरे जानेछौँ। अब पहाडी भूभाग हो, रमाइलो छ त्यो पहाड।
देखा छ
यस
भाइलाई पनि याद भइसक्यो।
बिल्कुल।
नयाँ आउने अब हामी दुइटा मात्र भयो।
हेलो दर्शकबिन, अब हामी चाहिँ बसन्तपुरबाट सिधा अगाडि बढेर म्याग्लुङ जाँदैछौँ। म्याग्लुङ तेह्रथुम जिल्लाको सदरमुकाम हो।
13 किलोमिटर हो, 13 किलोमिटर हो, 13 किलोमिटर भन्नु न।
म्याग्लुङसँग पुगिसकेपछि यहाँबाट 13 किलोमिटर हो, धेरै होला नि।
13 हो कि बसन्तपुर 13 किलोमिटर हो।
त्यही पारी हो डाँडा। ओके, बसन्तपुरबाट 13 किलोमिटर रहेको छ म्याग्लुङ। भोलि हामी यो माथि देखियो बादल लागेको ठाउँ छ नि जुन देखिरहनु भएको, त्यो चाहिँ तिनजुरे क्षेत्र हो, गुराँसको राजधानी।
हजुर, पाकिस्तान पनि
यो चाहिँ तपाईँलाई हामीले देखाउनेछौँ।
ताप्लेजुङ के अरे
यसरी पूर्वाधार निर्माण गरियो भने दर्शकबिन, लसुने बजारमा आइपुग्यो दर्शकबिन
मौसम ठुलोमा ब्याङ्क
हो। हामी चाहिँ म्याग्लुङ आइपुगेको छौँ। म्याग्लुङको यो मुख्य बजार केन्द्र हो।